नमस्ते। हिजोदेखि नेपालको दलाल वृत्तभित्र एउटा अनौठो विकास प्रक्रिया सुरु भएको छ। यतिसम्म घटनाहरू आइरहेका छन् बाहिर कि यो जो शेरबहादुर र ओलीका बीचमा भयो यसबारे सबै मान्छेहरू अनभिज्ञ छन् सबैतिर। माओवादीलाई त थाहा हुने कुरै भएन, किन भन्छ भने रातिसम्म त्यो सहमति गर्नुभन्दा अगाडि त्यही दिन बिहान उनीहरू बसेका छन्, 3 घन्टा बसेका समाचार आएका छन् र सरकार पुरै कार्यकाल चल्ने पुरै विश्वास एक अर्कालाई दिलाएर उनीहरू हिँडेका छन्। त्यसपछि दिउँसो 3 बजे एमालेहरूका बीचमा छलफल भएको छ। केपी ओलीले यो सरकार पुरै कार्यकाल जान्छ भनेर आफ्नो पङ्क्तिलाई आश्वासन दिएका छन्, तर राति 12:15 बजे खेल अर्कै हुन पुग्यो। अब एमालेको सूत्रले मलाई जानकारी के गराइरहेको छ भन्छ भने यसबारेमा एमालेभित्र शङ्कर पोखरेल बाहेक कसैलाई पनि जानकारी छैन। किन भन्छ भने 3 बजेसम्म ओलीले सबैलाई यो गठबन्धन रहन्छ भन्ने आश्वासन दिइरहेका छन्। त्यसकारणले यतातिर कसैको दिमाग गएन, जाने कुरा पनि भएन, किन पार्टीको अध्यक्षले त्यो आश्वासन दिएपछि शङ्का कसरी गर्ने भन्ने कुरा पनि भयो। र अहिले चाहिँ बाहिर मिडियामा एमाले भित्रबाट आवाजहरू आइरहेका छन्। एमालेका उपाध्यक्ष युवराज गेवालीले केपी ओलीको यो सहमति आपत्तिजनक छ भनेका छन्। यो असम्भव छ, काङ्ग्रेससँग एमालेको सरकार बन्नै सक्दैन उनको दाबी छ। किनभने उनको भनाइअनुसार गएको फागुन महिनामा एमाले भित्र बसेर लामो छलफल गरेर माओवादी नेतृत्वमा सरकार बनाउने, काङ्ग्रेसलाई अलग राख्ने भनेर छलफल भएर एउटा सहमतिबाट एमालेकै पहलमा चाहिँ यो गठबन्धन बनेको हो। त्यसकारणले गठबन्धनभन्दा बाहिर अर्को गठबन्धन बन्न सम्भावना छैन, उनले आपत्ति जनाए। अब यतातिर विद्या भण्डारी, ईश्वर पोखरेलहरू पनि पुरै अनभिज्ञ रहेका समाचार आइरहेका छन्, उनलाई पनि कुनै जानकारी छैन। विद्या भण्डारीले बडो चाहिँ आश्चर्य व्यक्त गरेको होइन, अनौठो चाहिँ तपाईँको घटनाका रूपमा लिएका समाचार उनका निकट मानिसहरूबाट आइरहेका छन् र उनीहरूले विरोध गरेका छन्। यो गठबन्धन तोड्ने भन्ने कुराको उनीहरूले पनि विरोध गरेका छन्। अब यसबाट के देखिन्छ भन्छ भने केपी ओलीको मात्रै इन्ट्रेस्ट के हो भन्ने एउटा बहस एमाले वृत्तमा छ र उनको निम्ति त्यो पार्टीभित्र विश्वासिलो मान्छे भएको एकजना शङ्कर पोखरेल भन्दा अर्को मान्छे रहेनछ भन्ने कुरा पनि यसबाट देखिन्छ। यतिसम्म कि सुरुमा काङ्ग्रेससँग यो सहमति गर्नुभन्दा अगाडि विष्णु पौडेललाई पनि जानकारी गराइएको थिएन, तर पछि गराइयो। शङ्कर पोखरेलपछि उनलाई जानकारी गराइयो, उनले विरोध गरे, सामान्यतः उनले त्यो विरोध गरे, तर उनलाई अर्थमन्त्री बनाउने प्रलोभन दिइसकेपछि विष्णु पौडेल यसको पक्षमा उभिएको भन्ने एमालेहरूको बयान छ। अब यसले के देखाउँछ भन्छ भने एमालेभित्र एउटा तीव्र विरोध सुरु भयो र मैले यहाँहरूलाई पहिले अलिकति सङ्केत गरेको थिएँ, एमाले भित्र केपी ओली निकै ठुलो सङ्कटमा छन् र उनको पद धरापमा पर्दै गएको छ। किनभने अहिले एमालेभित्र सायद मलाई लाग्छ यदि त्यो खुलेर मुख रूपमा सबै चाहिँ बाहिर ल्याउने हो भने धेरै व्यक्तिहरू केपी ओलीलाई अध्यक्ष राख्ने पक्षमा छैनन्। विद्या भण्डारीलाई अगाडि सारेर पार्टी लैजानुपर्छ भनेर ओलीमाथि पटक पटक दबाब परिरहेको छ। सायद एउटा यो कोण पनि हो, ओलीको शेरबहादुरसँगको सहमतिको एउटा यो कोण पनि जस्तो लाग्छ मलाई। किनभने सत्तामा नरहने हो भने र प्रधानमन्त्री नबन्ने हो भने पार्टी उनको हातबाट खोसिन सक्ने सम्भावना पनि बढ्दै गएको छ। बाहिर एमाले भित्रको कुरा छरपष्ट आएको छैन, नत्र भने माओवादीभित्र प्रचण्डको जे हालत छ, काङ्ग्रेसभित्र देउबाको जे हालत छ, त्योभन्दा केपी ओलीको धेरै राम्रो चाहिँ तपाईँको हालत छैन। उनी पार्टीभित्र निकै बदनाम भइसकेका व्यक्ति हुन्। अब यता पुष्पकमल दाहालले राजीनामा नदिने भए, उनले प्रश्न गर्दै शेरबहादुरले मागे, केपी ओलीले मागे, उनले राजीनामा नदिने भए। अब एउटा ठुलो चाहिँ कानुनी लडाइँ, कानुनी भनौँ, एउटा यिनको बिचमा अगाडि बढ्ने भयो र एक महिनाभित्र यहाँ ठुलो चलखेल मलाई लाग्छ अन्तर्राष्ट्रिय सबै शक्तिहरू अब यसमा जोडिन्छन्, स्वाभाविक रूपमा जोडिन्छन्। को कहाँ पुग्ने हो भन्न सक्ने अवस्था अब चाहिँ देखिँदैन, किन यो ठुलो घटना हो। मैले यहाँहरूलाई बारम्बार भनेको छु, नेपालको अहिलेको भू राजनीति यसमा उथलपुथल मैले पहिले पनि भनेको थिएँ। ओली र प्रचण्डको सरकार बन्ने बित्तिकै मैले त्यो बेला पनि धेरै पटक भनेको थिएँ कि यो स्थिति फेरि तलमाथि हुने कुरालाई इन्कार गर्न त सकिन्न, तर जुन ढङ्गले जुन वातावरण यो समीकरण बनेको छ यसलाई सजिलैसँग, जस्तो हिजोको इतिहासमा जे देख्यौँ नि हामीले, सजिलैसँग चाहिँ फेरि पल्टाउने, अर्को गठबन्धन बनाउने, अगाडि गइहाल्ने, 2-4 महिना खाइहाल्ने, अब नेपालको भूराजनीति त्यति सजिलो चाहिँ छैन र त्यो लक्षण देखा पर्न थालेको छ। र मलाई लाग्छ अब यो लडाइँमा केपी ओली नराम्रोसँग धरापमा फस्दै गएको देख्न थालेको छ। र कानुनी हिसाबले, उनको कानुनको हिसाबले कुरा गर्ने हो भने एउटा प्रश्न खडा भएको छ। जस्तो अहिले प्रचण्डको सरकार, यिनको के धारा चाहिँ तपाईँको उसको चाहिँ दोस्रो चरणबाट बनेको सरकार भन्छन्, अथवा दोस्रो चरण भनेको पहिलो चरणमा यिनीहरूले जुन पार्टीको बहुमत हुन्छ त्यो बहुमतको पार्टीले बनाउँछ, यदि बहुमत छैन भने मिलिजुली सरकार बन्छ र जुन जुन दलहरू मिलेर जसलाई प्रस्तावित गर्छन् त्यसको सरकार बन्छ, त्यही सरकार हो पुष्पकमल दाहालको सरकार। त्यसकारणले त्यो चरण पार गरिसकेको हुनाले अहिले काङ्ग्रेस र चाहिँ एमाले जुन सहमति गरे, अब यो सहमति अनुसार केपी ओली अब यो प्रक्रियाबाट प्रधानमन्त्री बन्न सम्भव छैन। किन भन्छ भने एक चरण प्रचण्ड बनिसके, मिलिजुली दलको सरकार यिनी बनिसके। अब तेस्रो कदम एउटा बाँकी छ, त्यो भनेको सबभन्दा ठुलो जुन दल छ त्यो दलले दाबी गर्ने एउटा चाहिँ तपाईँको बाटो बाँकी छ। अब सबैभन्दा ठुलो दलको दाबीको प्रक्रियामा जाने हो भने शेरबहादुर प्रधानमन्त्री हुन्छन्। अब यहाँनिर के हुन्छ भन्छ भने केपी ओलीलाई नै बनाउन सकिन्छ भन्ने एउटा दाबी लिएर पनि यिनी जान सक्छन् र त्यो बाटो चाहिँ तपाईँको पुरा भइसकेको हुनाले, प्रचण्डले त्यो प्रक्रिया पुरा गरिसकेको हुनाले अब त्यो चाहिँ तपाईँको धाराले काम गर्दैन। त्यसकारणले सबभन्दा ठुलो दलको नाताले शेरबहादुरकै दाबी गर्नुपर्ने हुन्छ भन्ने ठाउँमा गयो भने अब केपी ओलीलाई गर्ने के भन्ने एउटा समस्या आयो। र यो बिचमा समाचार आइरहे अनुसार पुष्पकमल दाहाल शेरबहादुरलाई प्रधानमन्त्रीको प्रस्ताव लिएर गइसकेका छन्। हामी प्रधानमन्त्री मान्छौँ, ओलीसँग नमिल भनेर उनी गइसकेका छन्। केपी ओली निकै सशङ्कित छन् र उनले हुनसक्छ यो एक महिनाको चलखेलभित्र उनले प्रधानमन्त्री पनि गुमाउने जो सहमति गरेका छन् र पार्टीभित्र पनि ओली धराशायी हुने खतरा बढ्दै गएको छ। किन ओलीको जो एउटा नक्कलीपन, चटके प्रवृत्ति छ नि, जस्तो बढ्ता बाठो बन्ने, उही कौवाले गु खान्छ भन्ने उखान छ हाम्रो, र उनी त्यस्तै अवस्थामा सायद आइपुगे जस्तो मलाई लाग्छ। किन भन्छ भने हिजो मात्रै 2 दिन अगाडि मात्रै यिनले दासढुङ्गाको प्रसङ्ग उठाउँदै दासढुङ्गा छानबिन नगर्ने र त्यसलाई दबाउने काङ्ग्रेस हो भन्ने यिनी बोलिरहेका थिए, कुनै युट्युबमा बोलिरहेका थिए। र दासढुङ्गा हत्याकाण्ड हुने बेला गृहमन्त्री शेरबहादुर देउपा थिए। र मलाई लाग्छ यदि त्यो ओलीको भनाइ कुनै चाहिँ नैतिकतापूर्ण भनाइ भएको भए वा चाहिँ मनैबाट भनेको भए उनी चाहिँ शेरबहादुर जस्तो मान्छेसँग मिल्न सम्भव थिएन नैतिक रूपमा। किन उनले अस्ति मात्रै भनिरहेका छन् कि यो घटना दबाउने काङ्ग्रेस हो भनेपछि त्यो बेलाको गृहमन्त्री शेरबहादुर हो, उनी त्यो भन्दै पनि छन् र शेरबहादुरसँग सहमतिको निम्ति उनले हस्ताक्षरको तयारी पनि गरिरहेका छन्। यसैबाट केपी ओलीको संदिग्ध चरित्र के हो भन्ने थाहा हुन्छ, पहिलो कुरा। अब दोस्रो कुरा, अब यो चक्रव्यूहमा विदेशी शक्तिहरू खेल्छन्, यसमा कुनै शङ्का छैन। तर तपाईँ हामी केमा प्रश्न हुनुपर्छ, नेपाली हुनुपर्छ भन्छ भने यो लडाइँमा कोही पनि देशको पक्षमा छैन, हैन। जस्तो अहिले विशेष गरिकन यो लडाइँसँग दुईटा फ्याक्टर जोडिएका छन्, म स्पष्ट पारौँ। जस्तो यिनीहरूले गएको झनै झनै डेढ वर्षदेखि, डेढ वर्षभन्दा बढी समयदेखि रुसले विकास साझेदारीको निम्ति अथवा लगानीको निम्ति सारेका 14वटा प्रस्तावलाई अहिलेसम्म घर्रामा दबाएर राखिएका छन्। त्यो दबाउने पुष्पकमल दाहाल नै हो, यति हामीले बुझ्नुपर्छ। किन प्रधानमन्त्री उनी छन्, उनकै पालामा यो दबाइएको छ, नम्बर 1। र दोस्रो बिआरआईको कुरा आउँछ। जस्तो कतिपय मान्छेहरूले माओवादी चाहिँ चीन निकट भएको, अरूले चाहिँ चीनका विरुद्ध गोटी चालेको आदि इत्यादि कुरा गरिरहेका हुन्छन्। यस्तो भ्रममा हामी पर्न हुँदैन। यो गलत चाहिँ तपाईँको बुझाइ हो, गलत व्याख्या हो। भू राजनीतिमा जुनसुकै विदेशी शक्तिले जसलाई पनि प्रयोग गर्न सक्छ, प्रयोगको हिसाबले होइन, उसले पनि प्रयोग गर्ने हो, त्यो हिसाबले कसैले कसैलाई बढी च्याप्ला त्यो हुनसक्छ। तर यिनी सबै एउटै केन्द्रका मान्छेहरू हुन्, इन्डो पश्चिमा केन्द्रका मान्छे हुन्। कोही रका मान्छे छन्, कोही आरएसएसका मान्छे छन्, कोही सिआइएका मान्छे छन्, कोही युरोपियन युनियनका मान्छे छन्। यिनी कोही पनि न रुसका हुन् न चीनका हुन्, अथवा उनीसँग निकट मान्छे यिनी कोही पनि होइनन्। जस्तो मैले रुस भने रुसी प्रस्ताव तिनले दबाई नै रहेका छन्। त्यो बाहेक जस्तो चीनको बिआरआईको कुरो बारम्बार आउँछ। अस्ति भर्खरै चिनिया टोली आएको थियो र अब ऋणको कुरो उठेको थियो।
तर पुष्पकमल दाहालले चिनियाहरूले प्रस्ताव राखेको मैले सुनेको 3% ब्याजमा चाहिँ ऋण लगानी गर्ने प्रस्ताव राखेका थिए। पुष्पकमल दाहालले मानेनन्। नमान्नुको कारण के हुन्छ भने महँगो भयो भने होइन, त्यसको कारण के हुन्छ भने ऋण नलिने। जस्तो काङ्ग्रेसले घोषणा गरेको छ चीनसँग ऋणै लिन हुँदैन, ऋण विश्व ब्याङ्कसँग मात्रै लिने हो, एसियाली विकास ब्याङ्कसँग मात्रै लिने हो, चीनसँग ऋण लिनै हुन्न भनेर काङ्ग्रेस घोषित रूपमै बोलिसकेको छ। र पुष्पकमलको भूमिका पनि त्यही छ, उनले पनि त्यो ऋण लिन चाहिँ तपाईँको स्वीकृत गरेनन्। त्यति मात्र होइन, जस्तो बीआरआई सम्झौता यिनीहरूले गरे, आफै गरे। अस्ति नारायण काजी भर्खरै चीन गए, तर बीआरआईसँग सम्बन्धित कुनै पनि परियोजनाको सम्झौतामा छलफल भएन, छलफल नगर्ने भन्ने निर्णय गरेर यिनीहरू गएका थिए। र अहिले पनि चिनिया आइरहेछन्, बीआरआईका विषयमा यिनीहरूले कुनै पनि छलफल गरिरहेका छैनन्। त्यसकारणले यो लडाइँमा चीन पक्षधर र इन्डो अमेरिकन पक्षधर भनेर बहस गर्नु बिल्कुलै गलत छ, त्यसले हामीलाई गलत निष्कर्षतिर लैआउँछ। तर मैले भने नि एउटा के सम्भव हुन सक्छ भन्छ भने अब यो लडाइँमा जस्तो रले चाहिँ अमेरिकाले चाहिँ यो खेल खेले, प्रष्ट छ। अब यसलाई रोक्नुको निम्ति, यसलाई रोक्ने भनेको एउटा चिनियाहरूको इन्ट्रेस्ट अथवा रुसीहरूको इन्ट्रेस्ट मात्रै कहाँ हुन सक्छ भन्छ भने काङ्ग्रेस नाङ्गो दलाल हो, एकदमै नाङ्गो दलाल, अमेरिकाको कर्मचारीको रूपमा काम गर्दै आएको नाङ्गो दलाल हो। यो दलाललाई रोक्नुको निम्ति, यसलाई चाहिँ अमेरिकन मिसनमा काम गर्न नदिनुको निम्ति उनीहरूले भूमिका खेल्न सक्छन्। र यो अर्थमा अर्को कुनै शक्ति उनको नजिक देखिन सक्छ होइन, यो दाउपेचको अर्थमा त्यो हुन सक्छ, तर यिनी सबै चाहिँ एउटै सेन्टरका मान्छेहरू हुन्। मैले अलिकति यो कुरा कहाँ जोडु अहिले भन्छ भने यो बढी मैले गम्भीर किन देख्दैछु भन्छ भने मैले बारम्बार भन्दै आएको अहिलेको विश्वको भूराजनीति त्यो अमेरिका मात्र होइन, त्यो रुस मात्र होइन, त्यो चीन मात्र होइन, त्यो इन्डिया मात्र होइन, नेपाल पनि, र तिनी देश मात्रै होइनन्, त्यो देशभित्रका कुनै पनि देशभित्रका राजनीतिक शक्ति पनि, र राजनीतिक शक्ति मात्र होइन, त्यो शक्तिभित्रका विभिन्न ग्याङ पनि सबै अस्तित्वको सङ्कटमा छन्। यो दुनियाँको विशेषता हो, अहिले अस्तित्व रक्षाको सङ्कटमा छन्। त्यसकारणले यो लडाइँ कस्तो छ भन्छ भने वारपारको लडाइँ छ, बिल्कुलै वारपारको लडाइँ छ। एउटा रह्यो भने अर्को रहन्न, एउटा तपाईँको बाँच्यो भने त्यो अर्कालाई मारेरै बाँच्नुपर्छ। अब मिलिजुली गर्न जाने अवस्था चाहिँ विश्वको भूराजनीति छैन। त्यो के कारणले छैन त भन्छ भने जस्तो युक्रेन, गाजा, लाल सागर अथवा ताइवान अथवा चाहिँ तपाईँको कोरिया, फिलिपिन्स जति पनि विवादास्पद मुद्दाहरू अब चाहिँ विश्वभरि उठिरहेका छन्, आगाका झिल्का बनिरहेका छन्। अब यिनी घटनाहरूलाई हेर्ने सबैको आफ्नो दृष्टिकोण बन्दैछ प्रत्येक देशको। र हिजो जुन देशहरू एउटा कमन ग्राउन्डमा थिए, साझा जगमा थिए, त्यो जग आज छैन। यतिसम्म कि त्यही नेटो पनि, जस्तो नेटोसँग सम्बद्ध देशहरू अहिले विश्वका सबै घटनाहरूमा आफ्ना अलग अलग धारणा बनाइरहेछन्। किन परिस्थिति कस्तो आयो भन्छ भने साझा धारणा बन्दैन भन्ने भयो। जस्तो एउटा घटनाले अमेरिकन स्वार्थको प्रतिनिधित्व गरिरहेछ, त्यसमा लाग्ने हो भने अर्को देश डुब्छ। त्यसकारणले जस्तो उदाहरणमा एक दुई हङ्गेरीले भर्खरै नेटो सदस्य देश हो, भर्खरै घोषणा गर्यो रुससँग नेटोको युद्ध भयो भने हामी रुसका विरुद्ध युद्ध लड्दैनौँ। हङ्गेरी अलग भइसक्यो, स्लोभाकिया अलग भइसक्यो होइन। जस्तो अहिले जर्मनी र फ्रान्सको एउटा मधुरो स्वर, त्यही ढङ्गले स्वर आइरहेको छ। त अमेरिकनहरूले जसरी उकासिरहेका छन् नि, अरू देशहरू बिस्तारै बिस्तारै त्यसबाट बाहिर आउँदैछन्। जस्तो इटालीको कुरो त्यही छ। इटालीले त केसम्म भन्यो भन्छ भने जेलेन्स्की हाम्रो निम्ति संसारमा सबैभन्दा सर्वाधिक खतरनाक मान्छे हो भनेर इटालीको तपाईँको प्रधानमन्त्री बोल्ने, के अरे चाहिँ विदेश मन्त्री बोल्ने, रक्षा मन्त्री बोलिरहेको छ। त्यस कारणले अब त्यो विभाजन जो आयो नि, सङ्कटले उनीहरूको बिचमा पनि विभाजन ल्याइरहेको छ, उनको स्वार्थमा विभाजन ल्याइरहेको छ। जस्तो चीनसँगको मामिला हेर्ने हो भने अमेरिकाले चीनसँग तुरुन्तै युद्ध, तुरुन्तै मुठभेड गरिहाल्ने भन्ने रणनीति गएको छ। उसले चीनलाई सबभन्दा ठुलो दीर्घकालीन समस्या र शत्रु भन्ने घोषणा गरेको छ। तर युरोपियन युनियन यो चाहन्न। यसका विपरीत युरोपियन युनियनका देशहरू लगातार चीन गएर चाहिँ त्यो सम्बन्धलाई कसरी जीवित राख्ने भनेर भ्रमण गरिरहेका छन्। किन अमेरिकाको मतोमा लागेर चीनसँग दुश्मनी भयो भने युरोप डुब्यो, रुससँग दुश्मनी हुँदाखेरि त अर्थतन्त्र आधै गयो। अब चीनसँग चाहिँ दुश्मनी भयो भने व्यापार पनि स्वाहा हुन्छ, युरोप बाँच्न सक्ने कुनै पनि सम्भावना छैन। त्यसकारणले चीनको मामिलामा उनका दृष्टिकोण फाटे, फिलिस्तिन मामिलामा उनीहरू फाटिसकेका छन्।
युरोपियन युनियनका देशहरू अमेरिकाले जे सोच राख्छ त्यो सोचमा अब छैनन्। यसरी फाट्दै गएको छ र यसको असर संसारभरि परिरहेको छ। किन भन्छ भने उनी सबैका जस्तो इन्डिया, युरोप, अमेरिका यिनी साम्राज्यवादीहरूका संसारभरि दलाल छन्, प्रत्येक देशमा दलाल छन्। उनको स्वार्थमा विभाजन आइसकेपछि अब यिनका दलालहरूका बिचमा पनि टकराव आइरहेको छ। किन भन्छ भने यिनले त जसको खाएको छन् त्यसको स्वार्थ प्रतित्व गर्नु पर्यो, जसको सीता उसको गीताको त धर्म निर्वाह त गर्नु पर्यो। अब लडाइँ यिनको यहाँ सुरु भएको छ, हैन। जस्तो केपी ओलीले राति 12:15 बजे त्यो सहमति गर्नुभन्दा अगाडि दिउँसो 3 बजे आफ्नो पार्टीमा आश्वासन दिइरहेका छन्, अथवा बिहान त्यो प्रचण्डसँग बसेर अब यो सरकार पुरै कार्यकाल जान्छ भनेर विश्वास दिलाइरहेका छन्। तर राति 12:15 बजे उनलाई त्यो गर्नुपर्ने बाध्यता छ। त्यो केलाई गराइरहेछ? ओलीको दिमागले होइन, ओलीको दिमागले कामै गर्दैन, प्रचण्डको दिमागले कामै गर्दैन, शेरबहादुरको दिमागले कामै गर्दैन। किन काम गर्दैन? यिनी अरू कसैको खाएर अरू कसैको काम गर्न खटाइएका अपराधीहरू मात्रै हुन्, गुलाम मात्रै हुन्, यिनको दिमागले काम गर्दैन। त्यही कारणले केपी ओलीले 9 बजे माओवादीसँग जे कुरा गरे वा दिउँसो 3 बजे पार्टी पंक्तिमा जे कुरा भने त्यसको उल्टो राति गएर उनले सहमति गर्नु परिरहेको अवस्था छ। किन? उनी कसैको खाएको एउटा क्रिमिनल हुन्। त्यसकारणले जसको खाएका छन् उसले आफ्नो स्वार्थको निम्ति उनलाई अर्को ढङ्गले खटाइरहेको छ, अर्को ढङ्गले मुभ गरिरहेको छ। त्यसकारणले यो सङ्केत के हुन्छ भने यिनको सर्वनाशको सङ्केत हो। अब यिनका बीचमा चाहिँ शत्रुतापूर्ण द्वन्द्व सुरु भयो। जस्तो हरेक नेटो पक्षधर हरेक देशमा यो आइरहेछ। युक्रेन अस्ति भर्खर एउटा घटना भयो, म तपाईँहरूलाई जानकारी गराउँ। 28 जुनका दिन, आजभन्दा चाहिँ 4-5-6 दिन अगाडि युक्रेनमा कुको एउटा ठुलो षड्यन्त्र चाहिँ तपाईँको भण्डाफोर भयो र धेरै मान्छे गिरफ्तार भइरहेछन्। जेलेन्स्कीलाई चाहिँ तपाईँको अपदस्थ गरेर सत्ता कब्जा गर्न अमेरिकनहरूले कुको योजना अगाडि बढाइरहेछन् युक्रेन। र अहिले युरोपियनहरूले धाप मारेको जेलेन्स्की पछिल्लो कालमा यिनको लडाइँ र सेनालाई धाप मारेको अमेरिका र नाङ्गो लडाइँ सुरु भएको छ युक्रेनभित्र। उनीहरू एक अर्का विरुद्ध कु गर्ने ठाउँमा पुगेका छन्। नेपाल पनि त्यही दिशातिर जाँदैछ। यिनका बिचको यो लडाइँ, यो घात प्रत्याघातको जो लक्षण हामीले देखिरहेका छौँ, यसका पछाडि कारण मैले यही देख्छु, मोटामोटी कारण यही देख्छु। त्यसकारणले यो के हुन्छ भने जब यो सुल्झन्न र यसको समाधान छैन भने हुन्छ के त? हुन्छ भने यसको समाधान, यसको चाहिँ अन्तिम गन्तव्य भनेको यिनको विनाश हो, यिनको पतन हो। यसलाई यिनीहरूले रोक्न सक्ने सम्भावना मैले अब देख्दिनँ। अब त्यो एउटा खेल कस्तो देखिन्छ, लक्षण भन्छ भने अब नेपालको भूराजनीतिलाई विस्फोटक बनाउनको निम्ति कुनै दुर्घटना यहाँ हुन सक्छ। अब त्यो लक्षण छ। किन यिनका पछाडिको विदेशी शक्तिले सम्पूर्ण शक्ति लगाएको छ, जसलाई जसले खुवाएको छ उसले चाहिँ जिउज्यान फ्यालेर चाहिँ तपाईँको मैदानमा उतारेको छ। त्यसकारणले यहाँ दलहरूका बीचमा द्वन्द्व हुन सक्ने एउटा सम्भावना छ। त्यो सम्भावना मात्रै हो अहिले। त्यो सम्भावना कहाँ छ भन्छ भने त्यसको निम्ति एजेन्डा पनि यिनले बाहिर ल्याइसकेका छन्, जस्तो संविधान संशोधन। संविधान संशोधन भनेर संशोधन गरे पनि हुने केही होइन, होइन। उनले चाहिँ आफूलाई समस्या परेका जस्तो केही नयाँ दलहरू उदाउँदै गए, समानुपातिको नाममा धेरै सङ्ख्या बढ्दै गयो, त्यसकारणले त्यसलाई रोकिदिन पाएपछि प्रत्यक्षबाट धेरै जित्दैनन्। किन हुन्छ भने प्रत्यक्ष त माफियाले गराउने चुनाव हो, पैसा चाहियो अथवा चाहिँ जनमत पनि त्यही ढङ्गले चाहिँ तपाईँको हुनु पर्यो। त्यसकारणले समानुपातिकलाई हटाएर आफ्नो अस्तित्वलाई सुरक्षित गर्ने भन्ने स्वार्थ होला सामान्यत। त्यो पनि यिनको मात्रै स्वार्थ होइन, मलाई त्यस्तो लाग्छ, यिनको मात्रै होइन, त्यहाँभित्र पनि कुनै अन्तर्राष्ट्रिय शक्ति छ। अब त्यो एजेन्डा अगाडि बढायो भने यिनको मुख्य सहमति त्यहाँ देखिन्छ, होइन। त्यहाँ गर्ने, त्यसपछि यो दलाल प्रणालीलाई दुई दलीयतामा लैजाने, जहाँ चाहिँ साम्राज्यवादले खेलाउन सजिलो होस्, किन एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुन्छ, उनलाई सजिलो हुने भयो। आलो पालो चुनाव गर्छन्, एउटाले खान्छ अर्काले विरोध गर्छ। यहाँ त धेरै भए दर्जनौँ भाव हुनाले अब कलाई कलाई मिलाउने कलाई कलाई सम्हाल्ने भन्ने उनलाई पनि गाह्रो भइरहेछ। अब यो मुद्दा बहसको रूपमा अगाडि गयो भने यसले द्वन्द्व ल्याउँछ, यो चाहिँ साफ छ। अब एउटा ध्रुवीकरण सुरु हुन्छ, एउटा साफ छ। सायद मलाई लाग्छ शेरबहादुर र केपी ओलीलाई संविधान संशोधनको मुद्दा उठाउन लगाएर सडकमा मुठभेड ल्याउने एउटा खेल पनि यो हुनसक्छ, यो सहमति।
किन भन्छ भने विदेशीहरूले एउटा साम्प्रदायिक द्वन्द्व गराउन यहाँ खोजिरहेछन्। अब यसबाट एउटा साम्प्रदायिक द्वन्द्व चाहिँ खडा हुन्छ, त्यो समावेशिताको नाममा आउँछ। किन भन्छ भने यसको व्याख्या के हुन्छ भने यसमा सीमान्तकृत होइन, यिनले भन्छन् नि जात जाति भात भाती आदि इत्यादि भन्छ नि, उनको प्रतित्व भन्ने तपाईँको मान्यतामा यो राखिएको हो र यसलाई हटाउने भन्ने चाहिँ छलफल अगाडि बढ्ने बित्तिकै द्वन्द्व हुन्छ र त्यो राजनीतिक द्वन्द्व मात्रै हुन्न, त्यसले ठुलो आयाम लिन्छ, त्यसले व्यापक आयाम लिन्छ र मुठभेड अर्को दिशातिर जान्छ र त्यस्तो मुठभेड ल्याएर आफ्नो मिसन पुरा गर्ने खेल अन्तर्गत शेरबहादुर र केपी ओलीलाई संविधान संशोधनको एजेन्डामा विदेशीले प्रयोग गरिरहेको मैले देख्छु। किन उनलाई द्वन्द्व चाहिएको छ, अरू केही पनि होइन। होइन, त्यो द्वन्द्वको मुद्दा के हो? जस्तो उनी धेरै कोणबाट कोसिस गरे, उनले कथित धर्मको नाममा कोसिस गरे, अब जातीय हिसाबमा कथित जातिको नाममा उनले त धेरै वर्ष अगाडिदेखि गरे, उनले भाषाको नाममा गरे, हरेक कोणबाट गरे, उनले सकेनन्। त्यसकारणले अब चाहिँ आम मान्छेहरूलाई जस्तो उनी यो अब द्वन्द्व कुनै दल र दलका बिचको द्वन्द्व मात्रै नभएर एउटा व्यापक सामाजिक दायरामा यो फैलियोस् भन्नको निम्ति त्यस्ता खालका एजेन्डाहरू छनौट गरिकन एउटा चाहिँ दोहोरो मुठभेड हुने खालको एउटा वातावरण यिनीहरूले बनाउन खोजिरहेको मैले देख्छु। त्यसको निम्ति शेरबहादुर र केपी ओली अहिले प्रयोग गरिएका छन्। यसमा अरू लामो चौडो कुरा केही पनि छैन। अब यसको अर्को एउटा पाटो हेरौँ। जस्तो यो भयो, एकछिन मानौँ संविधान संशोधनको नाममा तपाईँको द्वन्द्व भयो, जस्तो अरूले घोषणा गरिसके, यसको हामी प्रतिकार गर्छौँ भनेर माओवादीले घोषणा गर्यो, कतिपय कथित जातिवादीहरूले तपाईँको घोषणा गरे। त्यसपछि राजनीतिक वृत्तभन्दा बाहिरका विभिन्न जातीय सङ्गठन पनि अब बोल्छन्, मलाई त्यो लाग्छ, मलाई चाहिँ बोल्छन् होइन, उनले त्यही मान्यता बोक्दै आएका छन् र यसले दुई फ्याक रूप लिन्छ। सायद पुष्पकमल दाहाल यहीँ खेल्नेछन्, अब यहीँ खेल्नेछन्, किन उनी कमजोर छैनन्। अहिलेसम्मको लडाइँमा राजनीतिक रूपमा मात्रै हेर्दाखेरि उनी कमजोरै देखिन्छन्, उनको खासै हैसियत केही चल्ने मैले देख्दैन, तर मुद्दाले ध्रुवीकरण सुरु गर्यो भने उनी कमजोर छैनन्। त्यसकारणले उनले त्यो कोणबाट हेर्दा उनले राजीनामा नदिने अडान राखेको हुनुपर्छ र यो बिचमा धेरै गृहकार्य हुन्छन्, धेरै खेलहरू हुन्छन् र एउटा द्वन्द्वको कमसेकम एउटा माहौल चाहिँ यो एक महिनाभित्रमा बन्छ भन्ने मलाई लाग्छ। कथम कदाचित रामचन्द्र पौडेलले केपी ओलीको नाममा स्वीकृत गरे भने पनि त्यो मुद्दामै जान्छ, त्यो मुद्दामै जान्छ। यस अगाडि पनि यस्ता घटनाहरू भएका छन् र यसको छिनोफानो हुन लामो टाइम पनि लाग्ला। र अर्को चाहिँ महत्त्वपूर्ण पाटो के हुन्छ भने मुद्दामा गयो भने त्यो न्यायाधीशलाई कसले फिट गरेको छ त्यहाँ भर पर्छ, उसले के फैसला गर्छ। जस्तो पूर्वतिर कोशी प्रदेशको हकमा जस्तो यो गठबन्धनको उम्मेद्वार एकपटक बनिसकेपछि पनि अर्को पटक पनि बन्न सक्छ भन्ने फैसला गर्यो होइन। अब क्षेत्रीय स्तरको एउटा अदालतको त्यो चाहिँ एउटा नजिर भयो। अब त्यो सर्वोच्चले त्यही मान्छ भन्ने त छैन, यसले चाहिँ केपी ओलीको उल्टाइदिन पनि सक्छ, त्यसलाई सदर पनि गर्न सक्छ। अब यो चिज कहाँ बढ्छ भन्छ भने यहाँको भू राजनीतिलाई कस्तो खालको दिशामा लैजाने र लडाइँमा लैजाने त्यो जे योजना बनाएको छ अब निर्णय त्यही ढङ्गले हुन्छ। अब सारमा चाहिँ तपाईँको लडाइँमा गयो, यो एउटा पाटो। अब यससँग जोडिएका दुईटा पाटाको बारेमा पनि अलिकति हामी ध्यान पुर्याउँ र यसले के देखाउँछ भन्छ भने यदि यो केपी ओली र शेरबहादुर यो चाहिँ मिसनमा सफल भए होइन, अथवा द्वन्द्व गराउने मिसन भनौँ अहिले संविधान संशोधनको नाममा, किन उनको संविधान संशोधनले यहाँ नेपालमा केही पनि हुनेवाला छैन। यो सिङ्गो व्यवस्था दलाल व्यवस्था हो, संविधान विदेशीले बनाएको हो, यिनको बृहत शान्ति सम्झौताको ड्राफ्ट त विदेशीले गरिदिएको, एनजिओले गरेको, यिनको केही पनि छैन यहाँ। त्यस कारणले यिनले काहीँ केही संशोधन गरे केही हुनेवाला छैन, न यिनले आफ्नो स्वार्थको निम्ति भन्ने कुरा हो, मान्छेलाई बहकाउनुको निम्ति र केही मान्छेलाई प्रयोग गर्नुको निम्ति, जस्तो राप्रपा खालका मान्छेलाई प्रयोग गर्नुको निम्ति संविधान संशोधन भन्ने बित्तिकै बुरुक्क उफ्रेर होइन राप्रपाले समर्थन गरेको देख्छु। त्यो संविधान केमा हो, के को निम्ति हो, उसलाई मतलब भएन, किनभने पनि ऊ पनि कहीँबाट चलेको छ होइन। संविधान संशोधन राम्रो एजेन्डा हो भन्ने मान्छेलाई बेकुफ बनाउन त उसले बाहिर केही आधार पायो, तर ऊ पनि कहीँबाट चलेको छ। त्यस कारणले उसले हतार हतार समर्थन गर्यो होइन। त्यो मुद्दा के हो उसलाई थाहा छैन, त्यो पनि त्यो जान्छ कि जान्न, अगाडि बढ्छ कि बढ्दैन त्यो पनि थाहा छैन, त्यो पनि निश्चित छैन, तर समर्थन गर्यो। अब यो ध्रुवीकरणको एउटा कोसिस हो र यो ध्रुवीकरण यही ढङ्गले अगाडि बढ्यो भने मैले हिजो मात्रै एउटा चाहिँ आफ्नै भिडियोमा भनेको थिएँ, यो अन्तर्राष्ट्रिय मुठभेडको चाहिँ एउटा चाहिँ तपाईँको वातावरण नेपालमा बन्न सक्ने सम्भावना अब प्रबल भयो, अब प्रबल भयो भन्छु मैले। किन भन्छ भने अब त्यो अमेरिकन कोणबाट हेर्ने हो भने उनीहरू एकदमै अप्ठ्यारो ठाउँमा पुगिसकेका छन्। एकदमै विश्वको भू राजनीतिमा यति अप्ठ्यारो हो कि जस्तो नेटो छिन्न भिन्न छ, कुनै पनि उसको एजेन्डामा नेटो देशका सदस्यले साथ दिइरहेका छैनन्। र हुँदाहुँदा कस्तो आयो भन्छ भने मैले हङ्गेरीको भने, स्लोभाकियाको भने र मैले टर्कीको कुरा गर्छु। अस्ति भर्खरै एउटा घटना भयो, टर्कीले हिजबुल्लालाई समर्थन गर्यो। जुन सङ्गठनलाई अमेरिकाले आतङ्कवादी भन्ने घोषणा गरेको छ त्यसलाई टर्कीले समर्थन गर्यो। समर्थन मात्रै गरेन, सबै देशहरू हिजबुल्लाको पक्षमा उभ्यौ भनेर मुस्लिम देशहरूलाई अपिल पनि गर्यो। त्यसरी फाटो आइसकेको छ। अमेरिकनहरू त्राही त्राही छन्, आन्तरिक राजनीति त्यस्तो डामाडोल छ, कतिखेर चाहिँ तपाईँको कसका विरुद्ध त्यही हतियार उठ्छ होइन भन्न सक्ने स्थिति छैन। त्यति मात्रै होइन, अमेरिका त यति विभाजित भयो नि, सर्वोच्च अदालत दुई फ्याक भयो। रिपब्लिकनहरूले नियुक्त गरेका त्यसको पक्षका न्यायाधीशहरू एकतिर छन् र डेमोक्रेटहरूका अर्कोतिर छन्। अस्ति ट्रम्पको मुद्दा फैसला गर्दाखेरि रिपब्लिकन र डेमोक्रेटको आधारमा दुई फ्याक भयो, एकातिर तिनवटा भए, अर्कोतिर चाहिँ रिपब्लिकनका तपाईँको 6 जना भए, ट्रम्पलाई उन्मुक्ति दिए। अमेरिका त्यो हालतमा छ। त्यस कारणले अब यो सबै चिजबाट जोगिनुको निम्ति उसलाई चाहिँ शक्ति चाहिएको छ, अथवा विश्वमा आफ्नो प्रभुत्व तपाईँको फेरि कस्न नसक्ने हो भने विश्वबाट प्रभुत्व जाने होइन, अमेरिका आफै पनि रहने स्थिति छैन। यो खतराबाट गुजिरा हुनाले नेपालमा कुनै पनि बेला ठुलो एउटा द्वन्द्व गराउन उसले खोजिरहेको छ। हामी एकदमै होसियार हौँ। यो स्थिति नेपालमा कुनै पनि बेला आउन सक्छ। र नेपालीहरूले अर्को एउटा सोच्ने के भन्छ भने यसको मुकाबला गर्न, यो अपराधीहरूको यो खेललाई निस्तेज पार्न, मुकाबला गर्न अथवा चलखेल गर्नबाट रोक्नुको निम्ति यिनको विरुद्धमा एकजुट हुनुको विकल्प छैन। त्यो दिशातिर नेपालमा अब व्यापक रूपमा बहस हुन एकदमै जरुरी देख्छु। किन भन्छ भने यिनले अर्को द्वन्द्वमा फसाउने कोसिस गरिरहेका छन्, अल्मल्याएर कथित एउटा मतभेद देखाएर, नक्कली मुद्दा देखाएर फसाउन खोजिरहेका छन्। यसप्रति होसियार भएर यिनका विरुद्धमा एउटा अभियान देशव्यापी व्यापी रूपमा अगाडि बढाउन सकियो र त्यसलाई बिस्तारै सङ्गठनमा ढाल्न सक्यो भने मलाई लाग्छ यिनको सम्पूर्ण पतनको निम्ति अत्यन्तै राम्रो वातावरण बन्दै गएको छ र केही समयपछि यिनीहरू पूर्ण रूपमा समाप्त हुने सम्भावना एकदमै बढी छ।